नमस्कार सम्पूर्णमा। 2083 साल जेठ 17 गते आइतबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा बलात्कार मुद्दाका आधा अभियुक्तलाई सफाई शीर्षकमा समाचार प्रकाशित भएको छ। तथ्याङ्क कहिलेकाहीँ यस्ता हुन्छन् जसले न्याय प्रणालीबारे नै गम्भीर प्रश्न उठाइदिन्छन्। नेपालमा बलात्कार मुद्दाको पछिल्लो तथ्याङ्क त्यस्तै देखिएको छ। अदालतले फैसला गरेका जबरजस्ती करणीका मुद्दामध्ये झन्डै आधा अभियुक्तले सफाई पाएको विवरण देख्न सकिन्छ। महान्यायाधिवक्ताको कार्यालयले निकालेको पछिल्लो 3 वर्षको तथ्याङ्क अनुसार अदालतमा दर्ता भएका फौजदारी मुद्दामध्ये 49% अभियुक्तले सफाई पाउने गरेका छन्। त्यसमध्ये पनि बलात्कार जस्ता जघन्य अपराधका मुद्दामा सफाई पाउनेको संख्या उच्च देखिएको छ। जेनजी आन्दोलन प्रतिवेदनबारे सरकार मौन, कार्यान्वयन हुनेमा संशय शीर्षकमा जीवन शर्माले काठमाडौँबाट समाचार लेखेका छन्। जेनजी आन्दोलनका क्रममा भएका घटना सम्बन्धमा राष्ट्रिय मानवाधिकार आयोगले तयार गरेको प्रतिवेदन सार्वजनिक भएको एक साता हुन लागेको छ। यसबीचमा सरकार प्रतिवेदनबारे भने बोलेको छैन। सरकारको मौनतालाई लिएर प्रतिवेदन कार्यान्वयन हुनेमा नै संशय व्यक्त हुन थालेका छन्। सत्तारूढ दल राजसपाका सभापति रवि लामिछानेसहित 17 जना सांसदमाथि थप अनुसन्धान गर्ने सिफारिससहितको मानव अधिकार आयोगको प्रतिवेदनबारे सरकारले मौनता साधेसँगै कार्यान्वयन हुनेमा संशय व्यक्त हुन थालेको हो।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौं। सङ्घमा मेलमिलाप वा चुनाव विवादका बीच नयाँ नेतृत्वका लागि आन्तरिक कसरत तीव्र शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको नेतृत्वका लागि वैदेशिक रोजगार व्यवसायीबीच छलफल सुरु भएको छ। शुक्रबार र शनिबार छुट्टा छुट्टै स्थानमा फरक फरक राजनीतिक आस्था बोकेका व्यवसायीहरूको अनौपचारिक बैठक भएका छन्। प्रबन्ध समितिप्रति सल्लाहकार पाण्डेको असहमति शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका सल्लाहकार हरिबहादुर पाण्डे छेत्रीले प्रबन्ध समिति गठन गरिएको घटनामा असहमति जनाएका छन्। वैदेशिक रोजगार सञ्चार पुरस्कार स्थापना शीर्षकमा समाचार प्रकाशित भएको छ। वैदेशिक रोजगार सञ्चार पुरस्कार स्थापना गरिएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी एकता समिति काठमाडौँले गत साता पत्रकार सम्मेलन गरी सो पुरस्कार स्थापनाको घोषणा गरेको हो। मध्याह्नको दोस्रो पृष्ठमा लागौं। महिला हिंसा न्यूनीकरण गर्न डिजिटल सुरक्षा अभियान सुरु शीर्षकमा बिन्द्र राईले उदयपुरबाट समाचार लेखेका छन्। ढकाललाई गण्डकी प्रदेश समन्वय परिषदद्वारा विदाई शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौं। सभामुखको आह्वान, सरकारलाई घन्टी बजाएर खबरदारी गर्नु शीर्षकमा समाचार प्रकाशित भएको छ। त्यसैगरी नवलपरासी सेवा समाज कतारको अध्यक्षमा गुरुङ शीर्षकमा तिलु शर्मा पौडेलले दोहा कतारबाट समाचार लेखेका छन्। मध्याह्नको विचार पृष्ठमा लागौं। स्थिरताको भ्रम शीर्षकमा जनक बरालले आफ्नो विचार लेखेका छन्। त्यसैगरी भावी पुस्ताका लागि जेनजी दस्तावेज शीर्षकमा अर्जुन पौडेलले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। हिंसाले देखाएको ऐना शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। नेपालमा जबरजस्ती करणी सम्बन्धी मुद्दामा करिब आधा अभियुक्तले सफाई पाइरहेको तथ्याङ्क छ। महान्यायाधिवक्ताको कार्यालयले निकालेको पछिल्लो 3 वर्षको तथ्याङ्क अनुसार अदालतमा दर्ता भएका मुद्दामध्ये 49% अभियुक्तले सफाई पाएका छन्। अदालतमा मुद्दा नपुगेका कति केस होलान्, पुगेका मध्ये पनि आधाले सफाई पाएको तथ्याङ्कले एकातिर नेपाली समाजमा रहेको यौन हिंसाको अवस्था देखाउँछ भने अर्कोतिर अनुसन्धान, अभियोजन र प्रमाण सङ्कलनको संरचनागत कमजोरी उजागर गर्दछ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको खेलकुद पृष्ठमा लागौँ। एसियन गेम्स छनौट, नेपाल सेमी फाइनलमा मलेसियासँग पराजित शीर्षकमा समाचार प्रकाशित भएको छ। ग्रिनफिल्ड फाइनलमा शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। नेपालगञ्ज एफसीलाई सगरमाथा गोल्ड कपको उपाधि शीर्षकमा अन्जान गुबाजुले रियादबाट समाचार लेखेका छन्। मध्याह्नको आर्थिक पृष्ठमा लागौँ। ढुवानी व्यवसायमा डिजिटलाइजेसन आवश्यक शीर्षकमा समाचार प्रकाशित भएको छ। ढाड दुखाइ तथा मेरुदण्ड सम्बन्धी CME सम्पन्न शीर्षकमा समाचार प्रकाशित भएको छ। असोज 1 गतेदेखि घर जग्गा तथा निर्माण प्रदर्शनी हुने शीर्षकमा समाचार प्रकाशित भएको छ। अनर 600 सिरिजका 2 स्मार्टफोन सार्वजनिक शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाली फर्निचर तथा फर्निसिङ क्षेत्रलाई रणनीतिक उद्योगका रूपमा विकास गर्नुपर्छ अध्यक्ष अग्रवाल शीर्षकमा समाचार प्रकाशित भएको छ। 4 दिन बिदाले पोखरामा पर्यटकको चहल पहल शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।